नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको आजको यस भिडियोमा चाहिँ हामी कमर्सियल ब्याङ्क सेक्टर अन्तर्गत रहेको कुमारी ब्याङ्क लिमिटेड अर्थात् केबीएल को एनालाइसिस गर्नेछौँ। यस भिडियोमा चाहिँ इम्पोर्टेन्ट टेक्निकलको इन्डिकेटरहरूको एनालाइसिस गर्नेछौँ भने प्राइस एक्सनको एनालाइसिसको आधारमा चाहिँ महत्त्वपूर्ण सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ। साथै यो स्टकमा चाहिँ अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अहिलेको समयमा चाहिँ होल्ड गर्दा राम्रो हुन्छ कि सेल गर्दा राम्रो हुन्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछु भने यो स्टकमा चाहिँ यदि तपाईहरुले नयाँ बाइङका लागि हेरिराख्नु भएको छ भने तपाईहरुले चाहिँ कुन लेभलमा बाइङ गर्दा राम्रो हुन्छ र कहिले बाइङ गर्दा राम्रो हुन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम चाहिँ हामी यसमा चाहिँ टेक्निकल इन्डिकेटरहरूको चाहिँ एनालाइसिस गर्नेछौँ, जसमा चाहिँ हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने प्राइस चाहिँ अहिले चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा रहेको छ र 4-5 दिनदेखि हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ अप्पर ब्यान्ड र मिडल ब्यान्डकै बिचमा रहेर चाहिँ सस्टेन भइरहेको छ, जसले चाहिँ यो स्टकमा पोजिटिभ साइन गरेको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ अहिले दुईटै मुभिङ एभरेजको लाइनहरूको बिचमा रहेको छ, जसले चाहिँ प्राइस केही साइडवेज अवस्थामा रहेको छ भन्ने कुरालाई चाहिँ देखाएको छ। त्यस्तै गरी एमएसिडी हेर्छौँ भने एमएसिडीमा चाहिँ बाइङ सिग्नल आइसकेको छ, यसले पनि यो स्टकमा पोजिटिभ साइन गरेको छ। यसमा आरएसआई लगाएर हेर्छौँ भने आरएसआई चाहिँ 50 को लेभलमा रहेको छ, जसले पनि यो स्टकको प्राइस चाहिँ मोमेन्टममा रहेको छ भन्ने कुरालाई चाहिँ देखाएको छ। यसरी ओभरअल टेक्निकल इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने यो स्टकको प्राइसमा चाहिँ प्राय गरेर इन्डिकेटरहरूले चाहिँ पोजिटिभ साइन नै बढी गरेको देखिन्छ। अब भने हामी यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको एनालाइसिस गर्नेछौँ। यो स्टकमा चाहिँ पहिलो र स्ट्रङ रेजिस्टेन्सको कुरा गर्ने हो भने 225 को लेभलमा रहेको छ। यहाँ हेर्ने हो भने प्राइसले चाहिँ 3 पटकसम्म यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्ने कोसिस गरिसकेको छ भने यो लेभललाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन र निरन्तर रूपमा यही लेभलबाट चाहिँ प्राइस झरिरहेको छ। त्यस्तै दोस्रो रेजिस्टेन्सको कुरा गर्ने हो भने 272 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ रेजिस्टेन्सको जोन रहेको छ। यसमा स्ट्रङ सपोर्टको कुरा गर्ने हो भने 199 को लेभलमा चाहिँ स्ट्रङ सपोर्टको जोन रहेको छ। प्राइसलाई हेर्ने हो भने दुई पटकसम्म यो लेभलमा आइसकेको छ भने प्राइस चाहिँ यतै सस्टेन भएर यतैबाट बढिरहेको देखिन्छ र यदि तेस्रो पटक पनि यो स्टकको प्राइस यो सपोर्टको जोनमा आउँछ भने यताबाट बढेर जान सक्ने सम्भावना चाहिँ बढिरहेको देखिन्छ र प्राइस चाहिँ यही दुईटै सपोर्ट र रेजिस्टेन्सको बिचमा रहिरहन्छ भने अझै पनि केही समय यो स्टकको प्राइस साइडवेज रहन सक्छ भन्ने कुरा चाहिँ देखिएको छ। यदि तपाईहरुले चाहिँ यो सपोर्टको जोनतिरै बाइङ गरिसक्नु भएको छ भने तपाईहरुले चाहिँ यो स्टकको प्राइसलाई चाहिँ अहिले सेल गर्ने भन्दा पनि होल्ड गर्दा चाहिँ राम्रो देखिन्छ। यदि तपाईहरुले चाहिँ यसमा नयाँ बाइङका लागि सोचिराख्नु भएको छ भने तपाईहरुका लागि चाहिँ दुईटा किसिमको इन्ट्री हुनेछ, जसमा चाहिँ पहिलो भनेको अहिले प्राइस रहेकै अवस्थातिर चाहिँ यसमा बाइङ गर्नु हो भने यसमा अझै कन्फर्मेसनवाला इन्ट्री चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यो 225 को लेभलको ब्रेकआउट भएसँगै यो स्टकमा चाहिँ बाइङका लागि अपर्च्युनिटी हेर्न सक्नुहुन्छ। यो दोस्रो किसिमको इन्ट्री भनेको सेफेस्ट हुन सक्छ, तर यसको ब्रेकआउटसँगै गरेको इन्ट्रीमा भने प्राइस चाहिँ केही महँगो हुन सक्ने चाहिँ देखिन्छ। त्यसैले चाहिँ तपाईहरुका लागि यो दुईटा मध्ये जुन इन्ट्री चाहिँ उपयुक्त हुन्छ आफ्नो रिस्क म्यानेजमेन्ट गरेर चाहिँ त्यो किसिमको इन्ट्री चाहिँ गर्नुहोला। यदि यो स्टकको प्राइसले चाहिँ यो 225 को लेभलको जोनलाई चाहिँ ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यो स्टकमा पहिलो टार्गेट भनेको 272 को हुनेछ भने दोस्रो टार्गेट 382 को लेभलको हुनेछ। हवस् त, स्टक एनालाइसिस सम्बन्धीको आजको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।